अब मेरो घर परिवार त यसै बिग्रिसक्यो, मेरो आफ्नै श्रीमतीसित मेरो डि'भोर्स भइसक्यो। 40 लाख रुपियाँ पैसा हालेर यिनीहरूले फाइल मिलाएको छन् क्या लास्ट इयरको तपाईँको असार मसान्तमा। मैले बोलेको कुराहरू कुनै गलत साबित भयो, मलाई हतकडी लाएर, यसै पनि मरेको मान्छे म हतकडी लाएर लयो हुन्छ, मलाई केही टेन्सन छैन। गलत भयो भने मलाई लयो हुन्छ, म जहाँ पनि हतकडी लाएर बाँधिएर झुन्डिनु पऱ्यो भने म तयार छु। मसान्तकै दिन राति 12:30 बजे 2 करोड 46 लाख रुपियाँ पैसा अब यताबाट यिनीहरूले अब जग्गालाई दिन भनेर कता कता के गरेर चेकमा त पहिले साइन गरेर आएको थिएँ, अब कहाँ कहाँ लगाएँ के के गरेँ त्यो चाहिँ अब यो छानबिनले अब पत्ता लगाउला। मैले त अब सिआइबीमा र राष्ट्र ब्याङ्कमा उजुरी दिइसकेको छु होइन। त्यो बेलाको मेरो 3 करोड लोन दिएर यिनीहरूले मलाई मेरो हातमा 50 लाख पऱ्यो क्या सर। त्यसको लागि सबै तपाईँलाई मैले झुट बोलेको हो भने स्टेटमेन्ट बोल्छ सर होइन। स्टेटमेन्टमा अब
अरू साथीहरू भने तपाईँलाई हाम्रो प्रश्न के भन्दाखेरि तपाईँहरू राति 11-12 बजे ब्याङ्कमा कतिजना हुनुहुन्थ्यो?
हजुर यस्तो हो, अब यो सामान्यतया अब असार मसान्तमा ब्याङ्क रातिसम्म नै खुल्दो रहेछ होइन। तिनीहरूले असार मसान्त
होइन, खुल्छ खुल्दैन त्यो नजान्नुहोस् न, राति कहिले पनि ब्याङ्क खुल्दैन, तपाईँले यो कुरा बुझ्नुहोस्। तर तपाईँहरू कतिजना हुनुहुन्थ्यो? ब्याङ्कका कर्मचारी लगायत तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
ब्याङ्कका कर्मचारी त लगभग लगभग सबैजनै थिए होइन। ब्याङ्क कर्मचारी त अब त्यो अब लोन गर्नेदेखि लिएर अब के अरे ब्रान्च म्यानेजर भयो, ब्याङ्कमा सबै नै थिए। हामी चाहिँ अब जसको लोन गरेको भाइ एकजना, उसको मिसेस एकजना, म एकजना, तिनजना हामी थियौँ। तिनजना चाहिँ राति 11:30 लगभग अराउन्ड 12 बजीसम्म हामी ब्याङ्कमा बसेर गरेर त्यसमा पनि त्यो 68 लाखको लोन गर्दाखेरि त्यो 68 लाखमा पनि लगभग 37 लाख रुपियाँ यिनीहरूले गायब पार्दैछन्। त्यसबाट पनि 7 लाख रुपियाँ त पछि फर्काइदिए, 30 लाख रुपियाँ गायब छ। म मिडियामा आइराख्दाखेरि मलाई भोलि यिनीहरूले मान्छे लाएर फेरि झुटा केस गरेर यिनले फेरि मलाई भोलि समात्न पनि सक्छन् होइन। यो त ठुलो संस्थासित म त एक्लै लड्न त गाह्रो छ, त्यही भएर म मिडियामा पनि एकचोटि आउँछु। मिडियामा आइसकेपछि त कमसेकम मेरो आवाज त सारा 3 करोड नेपालीहरूले सुन्नुहुन्छ भनेर म चाहिँ खास मिडियामा आएको कारण त्यो पनि हो। नभए पनि मलाई त्यो हार्डवेयर पनि नक्कली हार्डवेयर दर्ता गराएर रातारात असार मसान्तको दिन जुन पनि लोन हेर्नुहोस्, असार मसान्तको दिन किन हुन्छ सर? असार मसान्तको दिन जग्गा पास गरेर असार मसान्तको दिन जग्गा कसरी रोका हुन्छ? यिनीहरूले आफ्नो व्यवहार मिलाउनलाई यिनीहरूले यसरी गरेर ठगेको हो यो। त्यो कारणले गर्दाखेरि हजुरले न्याय पाउँछु कि भन्ने आशले चाहिँ म हजुर समस्या आएको हो।
अरू पैसा
अरू पैसा त के गरे कहाँ गयो त्यही छानबिन गरी पाऊँ भनेर मैले सिआइमा पनि उजुरी हालेको छु, मैले राष्ट्र ब्याङ्कमा पनि मैले उजुरी दिइसकेँ। स्टेटमेन्टमा हेर्ने कहाँ गएछ कसो गरेछ अब ब्याङ्कलाई थाहा होला त्यो पैसा। अब व्यापार गरेर भनेर दिएको पैसा त व्यापारमा लगाउनु पाउनु पऱ्यो नि। व्यापारमा नलगाएपछि 3 करोडको लोन लिएपछि 50 लाख रुपियाँ दिएर, त्यो पनि 2 महिनामा 50 लाख रुपियाँ दिएर अनि त्यो पैसाले कसरी व्यापार गरेर कसरी ब्याज तिर्न सक्ला भने त। त्यही पनि अहिलेसम्म यिनीहरूले फसाइ जाल झेल गरी गरी अर्को फर्जी लोन गरी गरी पनि यिनीहरूले अझै पनि के अरे ब्याज हालिरहेछन्। अहिलेसम्म ब्याज तिरेकै छु।
सर नमस्कार।
नमस्कार,
खासमा तपाईँ हामीसँग जोडिनु भयो, ब्याङ्कले ठगी गर्यो मलाई, कृ'ते गर्यो भन्नुभयो, कसरी हामीसँग जोडिनु भयो र पछिल्लो समय एउटा फेसन भनौँ कि अथवा एउटा संस्कारै बसेको हो कि अथवा तपाईँहरू आफ्नो कमी कमजोरी लुकाउन ब्याङ्कलाई पो आक्षेप लाउनु भएको हो कि के हो, खास कुरा प्रश्न पारिदिनुहोस् त हाम्रो मिडिया मार्फत।
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ मोहित रसाली, म चाहिँ बुटोलदेखि हो, तर विगत 2 वर्षदेखि म यता काठमाडौँतिर बसिरहेको छु है। अनि के हो भने यो हजुरहरूको मिडियामा यो सिद्धार्थ ब्याङ्कले ठगी धन्दा गर्यो भन्ने समाचारहरू मैले छ्यापछ्याप्तै देखेँ उसमा। त्यसपछि म पनि यो सिद्धार्थ ब्याङ्कदेखि पीडित भएर म चाहिँ सिद्धार्थ ब्याङ्कदेखि म पीडित भएर चाहिँ म बसिरहेको थिएँ।
यता हेर्नु है, ठ्याक्कै क्यामेरामा हेर्नु होला।
मैले पनि मेरो आवाज कहाँ उठाऊँ भनेर म चाहिँ बसिरहेको थिएँ। ठ्याक्क यो हजुरहरूको मिडियामा देखेपछि म हजुरहरूको मिडियामा सम्पर्क गरेर मेरो आफ्नो समस्या के छ यो मिडिया मार्फत सब जानकारी गराउँछु भनेर चाहिँ म हजुरहरूलाई सिम आएको। हजुर सर,
बुटोलबाट मात्रै किन सर? अरू ठाउँबाट पीडितहरू आउँदैनन्, बुटोलबाट मात्रै आउँछन्। के ब्याङ्कले, सिद्धार्थ ब्याङ्कले बुटोलमा मात्रै ठगेको हो त?
होइन सर, अब देखिहाल्नुभयो, योभन्दा अगाडि हजुरहरूले हाल्नुभएको छ मिडियामा बुटोलमा तत्कालीन प्रदेश प्रमुख र त्यो ब्रान्च म्यानेजर मलाई मेरो ठग्ने मेरो भन्नाले मेरो मलाई ब्याङ्कको मिलोमत्तोमा मलाई फसाएर मेरो पैसाले तिनीहरूले खाएको कारोबार मिलाउने पनि त्यही मतियाराहरू हुन्। त्यही हिजोका त्यही तत्कालीन प्रदेश प्रमुख सुशील नेपाल र तत्कालीन के अरे ब्रान्च म्यानेजर अर्जुन गौतम अनि तत्कालीन ब्रान्च म्यानेजर अभिषेक थापा मगर, यी सबै एउटै हुन्। अब तपाईँले मेरो मात्रै केस भएको होइन, मेरो मणिग्रामदेखि 4 किलोमिटर अलिक उतातिर सौ फर्सा टिकट ब्रान्च पर्छ, त्यही ब्रान्चमा हो।
भनेको मणिग्राम शाखाको, बुटोल मणिग्राम शाखा।
त्यही ब्रान्चदेखि मेरो सबै कारोबार भएको हो। मलाई चाहिँ अब सुरुमा मेरो 3 करोडको लोन भएको छ होइन।
3 करोडको लोन अहिलेसम्म पनि मैले कसरी हुन्छ यिनीहरूले जाल झेल गरी गरी अहिलेसम्म मैले ब्याज हालेकै छु 3 करोडको। मैले ब्याज हाल्न नहालेर मेरो जग्गा लिलाम हुन लाग्यो म भनेर म त्यो समस्या बताउन आएको, मेरो पैसा ब्याङ्कले खाइदियो भन्ने समस्या बताउन आएको सर। म मेरो पैसाको 3 करोडको लोन लिएर यिनीहरूले आफ्नो व्यवहार मिलाए क्या। अनि फेरि पटक पटक फेरि त्यही उसको ब्याज हाल्नलाई फेरि अरू साथीहरूलाई पनि युज गरेर उनीहरूले पटक पटक गरेर मेरो चाहिँ 2.5 करोड लगभग लगभग 3 करोड जति पैसा यिनीहरूले खाइदिएछन् सर। त्यसको लागि सबै तपाईँलाई मैले झुट बोलेको हो भने स्टेटमेन्ट बोल्छ सर, होइन? स्टेटमेन्टमा अब
अरू साथीहरू भन्नाले ब्याङ्कको अरू कर्मचारी भन्न खोज्नु भयो कि तपाईँको अरू साथी?
होइन, मैले चाहिँ अब मेरो दुईजना एउटा रातो लाली गुराँस भन्ने हार्डवेयर यिनीहरूले आफै नक्कली हार्डवेयर दर्ता गर्न लगाएर लोन निकालेर त्यसबाट 37 लाख रुपियाँ यिनीहरूले खाइदिए। अरू 18-19 लाख रुपियाँ 20 लाख रुपियाँ चाहिँ तपाईँको यो पुरानोमा ब्याज हाल्न पऱ्यो भनेर यिनीहरूले ब्याज हालेर मिलाए। त्यो हार्डवेयर पनि नक्कली हार्डवेयर दर्ता गराएर रातारात असार मसान्तको दिन जुन पनि लोन हेर्नुहोस्, असार मसान्तको दिन किन हुन्छ सर? असार मसान्तको दिन जग्गा पास गरेर असार मसान्तको दिन जग्गा कसरी रोका हुन्छ? यिनीहरूले आफ्नो व्यवहार मिलाउनलाई यिनीहरूले यसरी गरेर ठगेको हो यो। त्यो कारणले गर्दाखेरि हजुरले न्याय पाउँछु कि भन्ने आशले चाहिँ म हजुर समस्या आएको हो। अन्यथा चाहिँ अब मैले मात्रै यो दोष लगाएको हो भने त अब हजुरले लाई मैले के भनौँ, अब यो मभन्दा अगाडि धेरै मेरो त जम्मा थोरैको केस हो, यहाँ त करोडौँ करोड 2500 करोडसम्म पनि यहाँ ठगी गरेको भन्ने केसहरू यहाँ आइरहेछ। हजुरकै मिडियामा आएछन्। अब त्यसमा अब हजुरले के भन्नुहुन्छ?
भनेपछि बुटोलमा सिद्धार्थ ब्याङ्कले धेरै मात्रामा ठगिरहेछ।
अब अरूलाई ठगेको ठगेन थाहा छैन सर, मलाई चाहिँ ठगेकै हो।
हजुर कतिमा ठगिनु भयो भन्नुहोस् त टोटल?
मेरो त्यो बेलाको 2.5 करोड, त्यो बेलाको मेरो 3 करोड लोन दिएर यिनीहरूले मलाई मेरो हातमा 50 लाख पऱ्यो क्या सर,
जम्मा 50 लाख।
50 लाख पऱ्यो, त्यो पनि 2 महिनापछि।
अरू पैसा
अरू पैसा त के गरे कहाँ गयो, त्यही छानबिन गरी पाऊँ भनेर मैले सिआइमा पनि उजुरी हालेको छु, मैले राष्ट्र ब्याङ्कमा पनि मैले उजुरी दिइसकेँ। स्टेटमेन्टमा हेर्ने कहाँ गएछ कसो गरेछ, अब ब्याङ्कलाई थाहा होला त्यो पैसा। अब व्यापार गरेर भनेर दिएको पैसा त व्यापारमा लगाउनु पाउनु पऱ्यो नि, व्यापारमा नलगाएपछि 3 करोडको लोन दिएपछि 50 लाख रुपियाँ दिएर, त्यो पनि 2 महिनामा 50 लाख रुपियाँ दिएर अनि त्यो पैसाले कसरी व्यापार गरेर कसरी ब्याज तिर्न सक्ला भने त। त्यही पनि अहिलेसम्म यिनीहरूले फसाई जाल झेल गरी गरी अर्को फर्जी लोन गरी गरी पनि यिनीहरूले अझै पनि के अरे ब्याज हालिरहेछन्। अहिलेसम्म ब्याज तिरेकै छु, अहिलेसम्म ब्याज तिर्दा तिर्दा पनि म अब
3-3 करोड पैसा तपाईँले ब्याङ्कबाट के का लागि निकाल्नु भयो?
मेरो न्यू साधना पालपाली सुनचाँदी पसल बुटोल अम्बरपथमा मेरो पसल थियो। पसल गर्न भनेर तपाईँको ब्याङ्कको शाखा प्रमुख, तत्कालीन शाखा प्रमुख अर्जुन गौतम, उसलाई त जागिरबाट निकालिदिएको कि जागिर छोडेको, मेरो लोन गरेको 1 वर्ष नहुँदै उसले जागिर छोडिदिए। त्यसपछि मैले कहाँ गएर समस्या, यिनीहरूले समस्या समाधान गरिदेलान्, मेरो पैसा आउला, मलाई फेरि ब्याङ्कले काम गर्ने वातावरण बनाइदेला भन्दै यिनीहरूले जे भने त्यही माने सर, मैले जे भने त्यही माने। जतिवटा चेकमा साइन गरिदियो भने माने, राति 12 बजे 11 बजीसम्म तपाईँ ब्याङ्कमा बसेर साइन गरेर ब्याज हाल्यो भने मान्ने, जसो गरे पनि राति 11 11:30 बजीसम्म बसेको म खुदै आफै बसेर कारोबार गरेको छ खर्च टिकट गर्नु।
राति कति बजी भन्नुभयो? के का लागि बस्नुभयो? राति 11-12 बजी पनि कारोबार हुन्छ ब्याङ्कमा?
अब असार मसान्तको दिन उनीहरूले लोन गरे, अब डिस्पर्स गर्नु पर्यो राति, अहिले कोही कता
रातिमा पनि ब्याङ्क जस्तो संवेदनशील ठाउँमा पनि रातिमा 11-12 बजे खुल्छ र ब्याङ्क? तपाईँले के ब्याङ्कलाई आरोप लाउनु भएको?
होइन सर। अब त्यो अब सिसी क्यामेरा ब्याङ्कमा हुन्छ भने त अब ब्याङ्कमा चेक गर्न सकिन्छ होइन। अब म स्वयं मलाई त्यो ब्रान्च मेजर के नाम हो, रमेश छेत्री हो ब्रान्च मेजर। त्यो हार्डवेयरको लोन गर्दाखेरि के अरे रातो लाली गुराँस भन्ने हार्डवेयरको लोन गर्दाखेरि 37 लाख पैसा त हाम्रो खाइदिएकै छन्। त्यो लोन गर्दाखेरि पनि त्यो पैसा कहाँ कहाँ कता कता कहाँ छ त्यो पनि स्टेटमेन्टमा हेर्नु पऱ्यो। उहाँ हुनुहुन्छ, उहाँलाई सिधै यसरी राखेर दुईजना डिबेट गरेर म अगाडि बसेर बोल्न सक्छु। राति 12 बजीसम्म ब्याङ्क खोल्नु भएको हो कि होइन भनेर म बोल्न तयार छु सर। उहाँ र राति 12 बजे म खुदै 11:30 बजीसम्म मै ब्याङ्कमा छु।
राति 12 बजे पनि कारोबार भयो।
उनीहरू त अब 1-2 बजीसम्म पनि बस्यो भने बसन्तमा त 2 बजीसम्म पनि बस्छन् गरे, तर राति 12-11 बजीसम्म हामीलाई चाहिँ अब यो चेकमा साइन गर्ने, यो भाउचर, यो दुनियाँ दिउन के के गर्ने, अब उनीहरूको आफ्नो व्यवहार मिलाउनलाई जति बजे पनि खोल्दैछन् सर ब्याङ्क, जति बजे पनि खोल्दैछन्।
हामी 2 दिन अगाडि ब्याङ्कका कर्मचारीसँग मिल्दै गर्दाखेरि ब्याङ्क कानुन सिस्टम नियमभन्दा बाहिर जान मिल्दैन, जुन नियम हो त्यो नियमभन्दा बाहिर निस्केर हामीले कुनै कारोबार गर्दैन भनेर
ठिकै छ सर। मैले लोन गरेको सिद्धार्थ ब्याङ्कबाटै हो। सिद्धार्थ ब्याङ्कको स्टेटमेन्ट यहाँ छँदैछ मसित। स्टेटमेन्टमा पैसा कहाँ गयो भनेर छक्कै देखिन्छ। मैले ल्याएर खाएको छु भने मलाई लगेर झुन्डाइदिए हुन्छ, मलाई लगेर जेलमा हालिदिए हुन्छ। मैले खाएको छैन, पैसा ब्याङ्कले खाएको छ भने त मैले न्याय पाउनु पऱ्यो परेन भन्नुहोस् त, पाउनु पऱ्यो परेन ल भन्नु नि तपाईँ, त्यति कुरा भन्नु न। सिद्धार्थ ब्याङ्कले खाएको ऋण उनीहरूले पहिला पुरानो ऋण खाएर उनीहरूले बिगारेर अनि त्यसपछि हामी जस्तो सोधा सादालाई के अरे लगेर फसाएर लोन गरेर हाम्रो पैसा वा तिनीहरूको व्यवहार मिलाउनु तिनीहरूलाई नेपालको कुन कानुनले तिनीलाई अधिकार दिएछ ल भन्नु न।
सुशील नेपालसँग तपाईँको कुरा हुन्छ कि हुँदैन?
सुशील नेपाल सरले त जागिर छोडिसक्नु भयो, उहाँसित कुरा गरेर के गर्ने? उहाँले जागिर छोडिसक्नु, त्यही भएर त म अझै झन् पीडित भएँ। मैलेसित कारोबार गरेकाले सबै जागिर छोडिसकेँ, अब म कहाँ जाऊँ? त्यही भएर अब ठ्याक्क तपाईँहरूको मिडियामा यो न्युज आएको देखेपछि म त्यसै छटपट्याएर मर्ने स्थितिमा छ क्या सर। म 2 वर्ष भयो काठमाडौँमा लुकेर बसेको, मेरो परिवारको सम्बन्ध पनि विच्छेद भइसक्यो, मेरो डिभोर्स केस चलिरहेको छ यही कारणले गर्दाखेरि।
हेड अफिस जानु भएन तपाईँ ब्याङ्कको?
म हेर्दैछु त मलाई हामी जस्तो सानो मान्छेलाई हेर्दैछौँ कहाँ हाम्रो एक्सिस छ र, त्यही रिकभरीमा जाने हो, ल मिलाउनुहोस्, कसरी मिलाउनुहोस्, हिजो के गरेँ कसो गरेँ त्यो हामीलाई मतलब छैन, रिकभरीसम्म पुगिन्छ। अन्त हामीलाई त्यो अब सिओ डिसिओ भन्ने त हामीले अहिलेसम्म देख्न पनि पाएको छैन, मैले देखेको पनि छैन, भेटेको पनि छैन। त्यो बेलामा प्रदेश प्रमुख सुशील नेपाल सर हुनुहुन्थ्यो, उहाँसित चाहिँ कुराकानी हुन्थ्यो, उहाँको आश्वासन यताउति गर्दाखेरि त
तपाईँ जानु भएन कि भेट्नै पाउनु भएन?
होइन, मैले त अब सिओसित मैले भेट्ने कोसिस त मैले गरेको छैन होइन, तर चाहिँ अब त्यहाँ गएर ब्याङ्कको कुनै उसलाई भेटाउनु भन्दा रिकभरीलाई भन्दाखेरि होइन तपाईँको बिजनेसको कुरा त अहिले प्रदेशमै गएर गर्ने हो, यताबाट बिजनेस हेरिँदैन, हामीले सिधै हेर्ने भनेको तपाईँको रिकभरी मात्रै हेर्ने भन्नुहुन्छ होइन। यो फेरि तपाईँले यो ल मेरो अहिले यो लोन बिग्रेर ब्याज तिर्न नसकेर यसो ब्याज तिर्नलाई लिलाममा गयो, चिठी काट्यो, त्यही भएर चाहिँ यो आएको मिडिया भन्नु नसोध्नु होला। यिनीहरूले झुक्क्याइ जालसाजी गरी गरी अरू दुनियाँ गर्दा पनि यिनीहरूले ब्याज हालेकै छन्, अझै त्यो पैसा त गयो अझै पीडामा, त्यसबाट अझै बढी पीडामा म परिसक्यो सर।
ब्याङ्कले तपाईँलाई कन्ट्याक्ट गरिरहेको छ, चिठी पठाइरहेको छ?
पहिला सुशील नेपाल सर हुँदासम्म त मेरो अलिअलि कन्ट्याक्ट हुन्थ्यो होइन, अब अहिले चाहिँ सुशील नेपाल सरले जागिर छोड्नुभयो। त्यसपछि उहाँ मेरो त ब्याङ्कसित अहिले नयाँ सरसित मेरो चिनजान पनि छैन, म 2 वर्ष यता भइसक्यो बसेको होइन। म बुटोल म अब एकचोटि गएर अहिले नयाँ प्रदेश प्रमुखलाई भेटेको थिएँ, उहाँलाई सोद्धाखेरि हिजोको फर्दर कुरा के भयो हामीलाई मतलब छैन, अब अहिले नयाँ कुरा गर्नुहोस्, पैसा तिर्ने कसरी त्यो वातावरणमा त्यही भन्नुहुन्छ। अब ठिक छ, अब त्यसो भनेपछि त अब मैले के गरौँ, त्यो अब लास्टको बाहेक नलाएर ठ्याक्क हजुरको यो मिडियामा देखेँ मैले हाम्रो यो सुधार ब्याङ्कको घोटाला
तपाईँलाई जालसाजी कृ'ते भन्नुभयो त कसरी भयो यो भनिदिनुहोस् न, एकखेर प्रश्न पारिदिनुहोस्।
कसरी भयो भने तपाईँको 3 करोड रुपियाँ लोन दिने बिजनेस गर्न भनेर है, फर्म नयाँ दर्ता गरेर अब यो तपाईँको 3 करोड रुपियाँ लोन दिने, अनि त्यसपछि 3 करोड रुपियाँ लोन दिएपछि पैसा पाउने जम्मा 50 लाख रुपियाँ, त्यसपछि 2 महिनापछि अनि व्यवसाय कसरी अनि कसरी कृ'ते भएन त, पैसा कहाँ गयो मेरो खाताको पैसा, ब्याङ्कको पैसा भन्न खोजेँ कि मैले
हजुर, तपाईँलाई लोन पास गरियो, 50 लाख 2 महिना पछाडि दियो, त्यस पछाडि अरू पैसा तपाईँले पाउनु भएन।
अरू पैसा मैले एक रुपियाँ पनि पाएको छैन, स्टेटमेन्टमा जम्मै देखिन्छ
अनि तपाईँको खातामा पैसा त होला नि त,
के को खातामा पैसा भने। त्यसपछि त यहाँ कतिचोटि कहाँ कहाँबाट कसरी दुनियाँसित मागेर कतिजना साथीभाइसित नराम्रो भएर कतिजना इष्टमित्रसित नराम्रो भएर कहाँबाट ऋण खोजेर के गरेर कसैको जग्गा दृष्टि बन्धक राखेर कसैको के गरेर अहिलेसम्म त सब ब्याज भर्दै आएको छु त मैले।
त्यो पैसा कहाँ गयो भनेर तपाईँले खोज्नु भएन?
खोज्नु भयो भने पुरानो जग्गाको लागि पैसा दियौँ हामीले, पुरानो जग्गा पनि तपाईँलाई हामीले पास गरेको हो त्यो लोन नदिँदाखेरि पुरानो जग्गालाई पैसा दियौँ, पुरानो जग्गा हाम्रो लोन बिग्रेको लोन थियो, त्यो लोन सेटल गराएर तपाईँलाई यो लोन गराएको भन्छन्। मलाई त्यत्रो उनीहरूको पुरानो जग्गा बिग्रेको खाएको पैसा तिर्न के म तिनीहरूको के गरेर तिनीहरूले मलाई युज गर्ने हो, त्यसरी युज गरेर मेरो पैसा बिजनेस गर्न भनेर दिएको लोन तिनीहरूले चाहिँ कहाँ कहाँ लगेर मलाई मेरो इच्छा विपरीत भन्दा पनि मेरो सहमति विपरीत उनीहरूले चाहिँ के गरे आफ्नै अब त्यो पैसा आज डिस्पोज भयो, मसान्तको दिन जग्गा पास भएको छ, मसान्तको दिन जग्गा रोका भएको छ, मसान्तकै दिन पैसा डिस्पोज भएको छ, मसान्तकै दिन राति 12:30 बजे 2 करोड 46 लाख रुपियाँ पैसा अब यताबाट यिनीहरूले अब जग्गालाई दिन भनेर कता कता के गरेर चेकमा त पहिले साइन गरेर आएको थिएँ, कहाँ कहाँ लगाएँ के के गरेँ त्यो चाहिँ अब यो छानबिनले अब पत्ता लगाउला। मैले त अब सिआइबीमा र राष्ट्र ब्याङ्कमा उजुरी दिइसकेको छु होइन, म निवेदन चढाइसकेको छु त्यहाँ। अब उनीहरूले अब चाहिँ के गरेर छानबिन गर्लान्, अब त्यहाँबाट न्याय पाएन भोलि अब मैले यसो गरेँ म मिडियामा आइराख्दाखेरि अब मलाई भोलि यिनीहरूले मान्छे लाएर फेरि झुटा केस गरेर यिनले फेरि मलाई भोलि समात्न पनि सक्छन् होइन। यो त ठुलो संस्थासित म त एक्लै लड्न त गाह्रो छ, त्यही भएर म मिडियामा पनि एकचोटि आउँछु। मिडियामा आइसकेपछि त कमसेकम मेरो आवाज त सारा 3 करोड नेपालीहरूले सुन्नुहुन्छ भनेर म चाहिँ खास मिडियामा आएको कारण त्यो पनि हो। नभए पनि मलाई यो के अरे ब्याङ्कसित मलाई के दुश्मनी छ केही पनि छैन। मेरो आफ्नो पैसा खाइदिएपछि आफू भागेर हिँड्नुपर्छ, आफू मर्ने स्थिति आएपछि अनि यिनीहरू सबैले हिजो मिलोमतो गरेर खाएकाहरू जम्मै तिनटै दुईवटा ब्रान्च म्यानेजर अनि प्रदेश प्रमुख तिनटैले जागिर छोडे कि निकालिदिए कि यिनीहरूलाई। अब हेड अफिसमा गएर बुझ्दा चाहिँ यिनलाई चाहिँ कारबाहीमा परेर निक्लेको पनि भन्छन्। अब यिनीहरू राजीनामा दिएर गयो के गरे यिनीहरूलाई मलाई थाहा छैन। तिनीहरू तिनटै गएपछि म कहाँ जाने त अब यहाँले? अब नयाँलाई यसो यसो भएको हिजो यसो गरेको भन्दाखेरि उसले होइन हामीलाई हिजो के भएको हामीलाई मतलब भएन, तपाईँहरूले अब पैसा लिएको साइन गर्नुभएको छ, पैसा तिर्नुपर्छ भन्नुहुन्छ। ठिक छ, अहिलेसम्म तिरेको पनि छ, तर अब यो फेरि मेरो फाइल बिग्रिसकेपछि म फेरि आयो भने त फाइल यसको चाहिँ पैसा तिरेन, त्यही भएर बल्ल आएछ भन्नुहुन्छ भने म त्यही भएर पहिल्यै नै आएर मैले अब राष्ट्र ब्याङ्कमा पहिले उजुरी दिइसकेको छु। अब मैले मेरो विशेष गरी दुईवटा फाइल, एउटा रातो लाली गुराँस हार्डवेयर स्टोर र न्यू साधना पालपाली सुनचाँदी पसलको लागि इन्भेस्टिगेसन होस्, यो पैसा कहाँ कहाँ गयो, कसरी कसरी गऱ्यो, अपचलन भयो, के के भयो भनेर मैले निवेदन दिइसकेको छु सिआइबीमा र राष्ट्र ब्याङ्कमा दुईवटामा पनि निवेदन दिइसकेको छु।
सर, हामीले नबुझेको कुरा है, तपाईँको सिद्धार्थ ब्याङ्कमा खाता छ?
हजुर हजुर,
खाता छ कि छैन?
छ, खाता छ।
खाता छ। तपाईँको खातामा भएको पैसा
हजुर,
आफ्नै खाता छ है, कम्पनीको नाममा छ
यो कम्पनी मेरो मिसेसको नाममा छ होइन।
होइन, तपाईँको पर्सनल खाता छ कि छैन?
मेरो पर्सनल खाता त मेरो पर्सनल खातामा मेरो कारोबारै छैन सर, त्यसमा सिधै
जस खाता छ,
खाता चाहिँ छ।
खाता छ छ छ
जो सिद्धार्थ ब्याङ्कको मेम्बर हुनुहुन्छ तपाईँ।
छ छ छ छ छ
अनि यो जुन अहिले कुरा गरिरहनु भएको कम्पनी खाताको हो, अब कम्पनीको खातामा जुन तपाईँको 2.5 करोड पैसा छ, तपाईँको लोन पास भएर जुन रहेको पैसा भनौँ न 50 लाख तपाईँले निकालिहाल्नु भयो,
कम्पनी खाता हो यो, कम्पनी खाता होइन। 50 लाख 2 महिनापछि निकालेको यिनीहरूले त
जहिले निकाल्यो भने तपाईँले 50 लाख निकालिसक्नुभयो।
50 लाख निकालेको छ,
अब बाँकी रह्यो 2.5 करोड।
2.5 करोड।
2.5 करोड पैसा छ, त्यो तपाईँको सिग्नेचर बिना, तपाईँ बिना त्यो पैसा कसरी निस्किन्छ? हामीले सुन्नुहोस्, तपाईँको कुरालाई हामीले विश्वास गरिदिनु पर्ने हो र?
त्यो त तपाईँको ठिक छ, म त्यसको पनि म उत्तर दिन्छु हजुरलाई। त्यो जग्गा कुनै जग्गा ब्याङ्कको पनि मेरो आफ्नो जग्गा सहित कुनै जग्गा ब्याङ्कको पनि जग्गा छ, त्यसमा त्यो जग्गा पनि हाल्ने भन्ने र चाहिँ अब त्यो जग्गालाई त मसित पैसा थिएन, उनीहरूले त सेटिङ कसरी मिलाएको थिए, कहाँबाट के गर्थे, कताबाट पैसा ल्याएको थिएँ, कता गर्थे, कता खाथे, सबै त मलाई थाहा पनि भएन। लोन पास हुन जग्गा रोका हुनभन्दा अगाडि 2 दिन अगाडि चेक प्रिन्ट गरेर पुरै पुरै चेकमा पुरै साइन गराएर राखेको थिएँ क्या ब्रान्चले। धन्न मैले एकप्रति चेक तलबाट एउटा च्यातेर राखेको थिएँ खोल्टीमा, त्यो 50 लाख पनि 2 महिनापछि निकाल्न नपाएको नै, त्यो 50 लाख पनि उनीहरूले दिनेवाला थिएन मलाई।
भनेपछि तपाईँको चेकबुकमा चेकका भनौँ न त्यहाँका म्यानेजरहरूले
म्यानेजर एकदम अर्जुन गौतम हो त्यहाँको म्यानेजर। त्यो मैले लोन गरेको हजुरको लगभग लगभग 1 वर्ष पनि नहुँदै उसले उसको जागिर फुत्किएको हो कि अब जागिर छोडेको साइन थियो स्ट्याम्प।
खाली चेकमा तपाईँको साइन थियो, तपाईँले त्यो खाली चेकमा साइन गरेर किन छोड्नुभयो त?
अनि 3 करोडको लोन भएको ब्याङ्कमा अब हाम्रो असार बसन्तको हिसाब मिलाउन तपाईँलाई लोन गरिदिएको हामीले, अनि हाम्रो असार बसन्तको हिसाब मिलाउन तपाईँलाई किन भनेपछि हामीले साइन गरेर दिनु परेन ब्याङ्कलाई, परेको परेन। उनीहरूको असार मसान्त त मिलाउन।
किन दिनुपर्छ त?
अनि त्यो जग्गाको पैसा दिन छ भन्थ्यो, कति जग्गाको पैसा, जग्गाको पैसा थैलीमा 25 लाख रुपियाँ छ। अब 25 लाखको जग्गा भयो त ल ठिक छ, 25 लाख त जग्गाको गयो पैसा, 25,05,200 रुपियाँ छ।
तपाईँले त्यो चेक जुन खाली चेक दिनुभएको छ त्यसको फोटो खिचेर राख्नु भएको छ? फोटो छ तपाईँसँग?
सम्भव भएसम्म मैले प्रमाणहरू राखेको छु। अब सबै प्रमाण त अब कुन कुन प्रमाण छ, सम्भव भएसम्म मैले प्रमाणहरू राखेको छु।
भनेपछि सबै प्रमाणहरू जस तपाईँले जुटाएर राख्नु भएको छ।
छ छ छ सम्भव भएसम्म।
तपाईँ राति 12 बजे तपाईँको पैसा नचिनेको मान्छेको खातामा गइरहेको छ, पैसा काटेको छ, एक्सन लिनु भएन तत्कालीन समय नै?
अब यस्तो भयो, उनीहरूले अब त्यो अब जग्गा चाहिँ अब तपाईँको त्यो जग्गा पास गर्दाखेरि हुन्छ नि राजीनामा भन्ने हुन्छ नि हजुरले,
ब्याङ्क राति 12 बजे खुल्छ र?
हजुर
त्यो राजीनामा 25,05,200 लेखेको छ।
हजुर।
जग्गाको मूल्य त राजीनामा अनुसार त्यो 25 लाख हुने हुने भयो। ल ठिक छ, त्यो 25 लाख त्यहाँ मैले तिरेँ भने पनि त अरू पैसा त मैले पाउनु पर्ने हो नि त, होइन भन्नुहोस् त। 2.5 करोडमा 25 लाख त त्यहाँ गयो, ल ठिक छ, अरू पैसा त पाउनु पर्ने हो नि त। उनीहरूले त पुरानो जग्गा धनलाई मैले पैसा दिनुपर्छ भनेर चेक कटाएर राखेको हो क्या। यथार्थ कुरा त्यो हो। अब उनीहरूको पनि व्यवहार मिलाउनु भने ठिक छ, ब्याङ्कको पनि व्यवहार मिलोस्, हामीले पनि व्यवसाय गर्न पाइस् भनेर काम गर्ने, ब्याङ्कको मात्रै व्यवहार मिलाएर हाम्रो पैसा जम्मै खाइदिएर हामी चाहिँ झुन्डेर मर्ने हो त सर।
हाम्रो प्रश्न तपाईँलाई के थियो भन्दाखेरि तपाईँ राति 12 बजे चेकमा कारोबार गर्दै हुनुहुन्थ्यो,
है त्यो चेकमा त मेरो रातो लाली गुराँस हार्डवेयरको लोन पछि यसैको ब्याज मिलाउन भनेर लोन गर्दाखेरि रातिको 11, 11:30, 12 बजीसम्म म ब्याङ्कमै थिएँ। म स्वयं ब्याङ्कमै थिएँ। जसको नाममा लोन गर्नेको हो, जसको नाममा लोन गरेको हो त्यो भाइ पनि ब्याङ्कमै थियो, उसको मिसेस पनि ब्याङ्कमै थिए, हामी सबै ब्याङ्कमै थियौँ। राति 11 बजे, 11:30 बजे त्यहाँबाट साइन गरेर अनि त्यसपछि के के गर्ने, अब के के गरेँ, अब 37 लाख रुपियाँ त्यो बेलामा
राति को को हुनुहुन्थ्यो र एकखेप भन्नुहोस् त, राति 11-12 बजे ब्याङ्कमा कतिजना हुनुहुन्थ्यो?
त्यो लोन गर्ने जुन मैले लिएर गएँ नि उसलाई, जसलाई मैले लगेर फसाएँ भनौँ, म फसाएँ जस्तै त भयो नि। उसको 37 लाख रुपियाँ पैसा ब्याङ्कले खाइदियो भनेपछि 30 लाख रुपियाँ पैसा, 7 लाख रुपियाँ पैसा एक हप्तापछि आउँछ, 30 लाख रुपियाँ पैसा 2-3 दिनलाई घुमाउने भनेर 30 लाख रुपियाँ कता, त्यो त स्टेटमेन्टमा सबै देखिन्छ होइन।
हजुर हजुर।
तपाईँको चाहिँ मेन कुरा समस्या के छ भने
होइन, मेन कुरा भन्दा पनि तपाईँलाई हाम्रो प्रश्न के भन्दाखेरि तपाईँहरू राति 11-12 बजे ब्याङ्कमा कतिजना हुनुहुन्थ्यो?
हजुर यस्तो हो, अब यो सामान्यतया अब असार मसान्तमा ब्याङ्क रातिसम्म नै खुल्दो रहेछ होइन। तिनीहरूले असार मसान्त
होइन, खुल्छ खुल्दिनँ नजानुहोस् न, राति कहिले पनि ब्याङ्क खुल्दैन, तपाईँले यो कुरा बुझ्नुहोस्।
तर तपाईँहरू कतिजना हुनुहुन्थ्यो ब्याङ्कका कर्मचारी लगायत? तपाईँहरू कतिजना हुनुहुन्थ्यो?
ब्याङ्कका कर्मचारी त लगभग लगभग सबैजनै थिए होइन। ब्याङ्क कर्मचारी त अब त्यो अब लोन गर्नेदेखि लिएर अब के अरे ब्रान्च म्यानेजर भयो, ब्याङ्कमा सबै नै थिए। हामी चाहिँ अब जसको लोन गरेको भाइ एकजना, उसको मिसेस एकजना, म एकजना, तिनजना हामी थियौँ। तिनजना चाहिँ राति 11:30 लगभग अराउन्ड 12 बजीसम्म हामी ब्याङ्कमा बसेर गरेर त्यसमा पनि त्यो 68 लाखको लोन गर्दाखेरि त्यो 68 लाखमा पनि लगभग 37 लाख रुपियाँ यिनीहरूले गायब पार्दैछन्। त्यसबाट पनि 7 लाख रुपियाँ त पछि फर्काइदिए, 30 लाख रुपियाँ गायब छ।
कसरी गायब भयो?
अब त्यो स्टेटमेन्टमा हेरेर थाहा, स्टेटमेन्ट हेरेर चेक गर्ने, अनि स्टेटमेन्टबाट कसरी गायब भयो, कहाँ गयो, के गर्यो भनेको स्टेटमेन्टमा देखिन्छ नि सर। त्यो त त्यही भएर त मैले सिआइबीमा आएर
तपाईँले स्टेटमेन्ट हेर्नु भएको छैन आजसम्म?
त्यसको त्यो भाइको अब ऊ भाइको सम्बन्धित भएर त्यो स्टेटमेन्ट भाइसँगै छ, सबै कुरा छ। म त्यसको भाइले नै अब सबै निवेदन सिवेदन लेखेर सबै गरेर उता पेस गरिसक्नु भएको छ सिआइबीमा। अनि यतिर के अरे राष्ट्र ब्याङ्कमा गर्नुभएको छ। मेरोसित सम्बन्ध भएर म बोलेको, मेरै लोन मिलाउनको लागि भनेर मेरो 18-20 लाख रुपियाँ मेरो ब्याज त्यही 3 करोडको ब्याज हाल्न पनि लोन गरेर अनि 30 लाख पनि पैसा खाइदिने सर। त्यसरी उता त खाएको थिएँ, यता पनि डुबाएँ, त्यसरी गरेको छन् कि मलाई सर। म त मर्न न बाँच्न भएको स्थिति भएर आज मिडियामा यसरी आएको हो। अब साथीभाइहरूको कति ठाउँ जग्गाको पैसा तिर्न होला, कति ठाउँ लिनदेन होला, तिनीहरूसित आज कोहीसित कन्ट्याक्टमा छु, कोहीसित कन्ट्याक्टमा छैन। तिनलाई भोलि गएर अब बुटोल म चाँडै नै बुटोल गएर अब म सबै साथीभाइलाई भेटेर अब मलाई यसरी ब्याङ्कले ठग्यो, यसरी ब्याङ्कले गर्यो अब भनेर साथीभाइसित त्यही साथीभाइसित मिलेर म अब यिनीहरूलाई मैले के कारवाही गर्नुपर्छ, बाटामा भेटेँ बाटैमै अब यिनीहरूसित लडेर हुन्छ कि अब मरेर हुन्छ कि अब के गरेर हुन्छ, अब म त न्याय खोज्नै पऱ्यो सर। अब सधैँभरि लुकेर हिँड्नु त साध्य भएन नि
भनेपछि ब्याङ्कले ठगिदियो एउटा पीडा छ, साथीभाइहरूसँग लोनको कारोबार यताबाट
छ नि सर। साथीभाइसित मिल्ने साथीभाइहरू आफ्नो आफन्तीहरूको कोहीको आफन्तीको जग्गा दृष्टिबन्धक राखेर पनि ब्याज हालेको सर। यसमा पैसा त खाइदिए खाइदिए, यिनीहरूले त मर्न न बाँच्न पर्ने स्थिति गराइदिए क्या।
ब्याज र सम गरेर आजसम्म तपाईँको सिद्धार्थ ब्याङ्कमा टोटल कति पैसा गयो?
अब 5 वर्षमा 3 करोडको ब्याज कति तिरे, अब त्यो स्टेटमेन्टमा सर्लक्कै देखिन्छ। 2-2 वर्षसम्म ब्याज नतिर्दा पनि यिनीहरूले करोडसम्म गऱ्यो भने 1 करोड 25 लाखको लोन गराएर 1 करोड 25 लाखको लोन गराएर 40 लाख रुपियाँ लोन एकैचोटि हालेर पनि मेरो फाइल मिलायो क्या। त्यसो पनि मिल्दो रहेछ यिनीलाई। चोर धन्दा हो कि होइन त? 1 वर्ष भएपछि त जग्गा लिलाममा हाल्नुपर्छ कि पर्दैन? 100% परियोजना गएपछि पर्छ कि पर्दैन भने त 40 लाख रुपियाँ पैसा हालेर यिनीहरूले फाइल मिलाएको छन् क्या लास्ट इयरको तपाईँको असार मसान्तमा।
अन्तिममा तपाईँलाई सिद्धार्थ ब्याङ्कलाई या चाहिँ साथीभाइलाई या चाहिँ तपाईँको घर फ्यामिलीलाई केही भन्नु छ?
अरू केही भन्नु छैन। म सिद्धार्थ ब्याङ्कबाट म पीडित भएको हो। हिजो साथीभाइसित राम्रै व्यवहार पनि भयो, कोहीसित पैसा दिन होला, कोहीसित लिन होला, कोहीसित कन्ट्याक्टमा छु, कोहीसित कन्ट्याक्टमा छैन। अब मेरो घर परिवार त यसै बिग्रिसक्यो, मेरो आफ्नै श्रीमतीसित मेरो डि'भोर्स भइसक्यो यही कारणले गर्दाखेरि। अब के अरे हिजो अब 50,000 रुपियाँ ऋण नगरिकन कारोबार गरेको बुवाहरू आमाहरूलाई कस्तो भयो होला होइन भन्नु त। त्यो कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ न्याय चाहिँ पाउँछु कि भनेर म यहाँ आएको। अब साथीभाइसित
तपाईँले हाम्रो क्यामेरामा कैद गरेका जति पनि कुराहरू छन् यो साँचो सत्य बोल्नु भएको छ?
अरे सर म बोलेर मात्रै भएन, मैले त सिआइबी र उसमा राष्ट्र ब्याङ्क उनीहरू देश उनीहरूले निष्पक्ष छानबिन गर्छन् भने
होइन, मेरो प्रश्न यति मात्रै हो, जति बोल्नु भएको छ साँचो सत्य बोल्नु भएको छ।
100% साँचो हो। यसमा म झुटो भयो भने म तपाईँ कहाँ गएर
हामीले यो सामाजिक सञ्जालमा हाम्रो मिडियामा हाल्नलाई यसको पुरै अनुमति दिन सक्नुहुन्छ तपाईँ?
एकदम एकदम 100% हजुरले हाल्नु, यो मिडियामा हालेर नेपालभरिका।
भोलि कानुनी रूपमा कुनै तपाईँले बोलेका कुराहरू ठिक भएनन् भने, तपाईँले गलत बोल्नुभयो भने यसका सबै तपाईँ जिम्मा लिन तपाईँ तयार हुनुहुन्छ कानुनी रूपमा?
हजुर म जिम्मा मैले बोलेको कुराहरू कुनै गलत साबित भयो मलाई हतकडी लाएर, यसै पनि मरेको मान्छे म हतकडी लाएर लयो हुन्छ, मलाई केही टेन्सन छैन। गलत भयो भने मलाई लयो हुन्छ, म जहाँ पनि हतकडी लाएर बाँधिएर झुन्डिनु पऱ्यो भने म तयार छु। एक एक रुपियाँ सबै।
हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद हस्।
हस् हस् हस्।